आज चाहिँ म तपाईँलाई हाम्रो नेपाली दाईको घरमा लिएर जाँदैछु। उहाँ चाहिँ आज हामीलाई चाहिँ रमाइलो गर्नुपर्छ है। Hello brother, what is your name?
Myself?
Yes.
Yomi Abayomi.
Adobai?
No. Abayomi.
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 Yes.
You from
Osun State.
Osun State. Okay.
One love, One heart.
All right.
Let's get together and feel alright. Let me hear you say, Jah Rastafari. Love, let's get.
Hello Anushka, तपाईँलाई नाइजेरिया तातो तातो लागिरहेछ, गर्मी गर्मी लागिरहेछ?
एकदम सेलरोटी जस्तो तातो तातो छ।
अब हामी जाँदैछौँ 1 देखि 1.5 घन्टाको यात्रामा।
हाई बुढो, के छ?
ठिक छ।
ठिक छ? साँच्चीकै? साँच्चीकै?
कहाँ जान लाग्यो?
रानी घाटैमा किन टाढा रोक्यौ रानी माया आउने बाटैमा।
ओहो, कान्छीलाई चाहिँ गीत सुन्दा सुन्दै निद्रा लागे जस्तो छ। ल ल, सुत नानी सुत।
यो चाहिँ मेरो बुढोको पहिला सुरु आउँदाखेरि फर्स्टमा जब गरेको ठाउँ चाहिँ यो रहेछ गाइस। Wow, happy Christmas in advance. आइसक्यो र।
अरे ताक्लु, नमस्ते।
Wait ना।
नमस्ते।
नमस्ते।
के छ खबर?
ठिक छ।
ठिक छ खबर?
हट जा सामने से, तेरी भाभी खड़ी है।
के को रुख होला यो?
How are you?
Fine, thanks.
Now you don't fat.
सबैलाई नमस्कार। आज फेरि हामी चाहिँ नाइजेरियामा रहेका केही नेपाली साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूसँग मेरो भेटघाट भएको छ। उहाँको परिचय उहाँले नै दिँदै हुनुहुन्छ।
हेलो, नमस्ते। मेरो नाम बुद्धिबहादुर रखेली। मेरो घर बागलुङ। र म यो नाइजेरियामा लगभग 6-7 वर्षबाट नाइजेरियामा बसिरहेको छु।
हेलो, नमस्ते। मेरो नाम चाहिँ गणेश थापा अनि मेरो चाहिँ उपनाम पनि छ आयुष थापा भनेर प्रायःले चिन्नुहुन्छ।
अनि म चाहिँ यहाँ नाइजेरिया बसेको हाल चाहिँ 2 वर्ष भयो। म योभन्दा पहिला पनि 2012बाट 16सम्म चाहिँ यतै जब गरेर गएको थिएँ। अनि जे होस् नाइजेरिया चाहिँ मलाई एकदमै किनभने आफ्नो सेकेन्ड हाउस घर जस्तो लाग्छ, एकदम रमाइलो, यहाँका मान्छेहरू एकदमै मिलनसार, एकदमै रमाइलो लाग्छ नाइजेरिया मलाई चाहिँ।
नमस्ते, मेरो नाम सुजाता थापा, म पोखराबाट। अहिले चाहिँ म यहाँ नाइजेरियामा छु। म चाहिँ यहाँ आएको अलमोस्ट 2 वर्ष भयो। म यहाँ चाहिँ ब्युटिसियनमा काम गर्छु। That's it.
सबैलाई नमस्कार, मेरो नाम विष्णु गिरी, मेरो घर चाहिँ बागलुङ। म चाहिँ नाइजेरियामा आएको चाहिँ अब 10, 12, 13 वर्ष जति हुन लाग्यो। अनि चाहिँ नाइजेरियाको चाहिँ अब हावापानी चाहिँ एकदम गर्मी नै छ। अहिले चाहिँ भर्खर बिहा गरेर बुढीलाई पनि लिएर आएको छु। सबैलाई चाहिँ धेरै धेरै माया अनि सम्झना छ।
नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो नेपाली दाजुभाइ अनि दिदीबहिनीसँग भेट भए एकदमै धेरै खुसी लागिरहेछ, नेपालीपन झल्किरहेछ अनि एकदम रमाइलो लागिरहेछ। Thank you.
नमस्कार सबैजनालाई। मेरो नाम हस्तराज श्रेष्ठ हो, मेरो घर गोर्खा हो। विष्णु भाइ एन्ड बुहारी आउँदाखेरि धेरै धेरै खुसी लागेछ। और सबैलाई नमस्ते।
धन्यवाद।
धन्यवाद।
डन।
खाऊ खाऊ। सबैलाई नमस्ते, मेरो नाम टेडी हो, मेरो घर झापा हो। म चाहिँ नाइजेरिया घुम्न आएको। यिनीहरूले मलाई चाहिँ भुइँमा बसाले छन्, आफू सोफामा बसेर। यिनीहरू मान्छेहरूको काम छैन।
ल हाम्रो फाइनली डिनर रेडी भयो। यहाँ छ हाम्रो स्पेसल टोफु, यहाँ छ हाम्रो चिकन चिल्ली, यहाँ छ हाम्रो गोबी मन्चुरियन, अनि यहाँ छ हाम्रो सलाद। यो चाहिँ मेरो फेभरेट सलाद हो गाइज। को कोलाई सलाद मनपर्छ कमेन्ट गर्नु होला है त गाइज। ल अब हामी चाहिँ डिनर सुरु गर्छौँ। हाम्रो साथमा पनि हुनुहुन्छ धुर्बे डन। धुर्बे डनले बियर लिँदै हुनुहुन्छ। म चाहिँ अनुष्काजीलाई सलादहरू हाल्दैछु। यसै क्रममा मेरो एकजना पुरानो साथी मोहम्मद रफिक भन्ने मलाई भेट्न आउनु भएको छ। मलाई बिहेको शुभकामना अनि भाबीलाई पनि भेट्ने भन्दै आउनुभएको छ। उहाँ चाहिँ मेरो एकदम पुरानो साथी, हामी चाहिँ एउटै कम्पनीमा काम गरेको पहिला 5-6 वर्ष। अहिले चाहिँ हामी टाढा टाढा छौँ, तर आज चाहिँ धेरै वर्षपछि भेट भयो। अनि उहाँसँग पनि रमाइलो रमाइलो गफ गरियो। नेपालको यात्रादेखि लिएर बिहेको यात्रादेखि उहाँले धुर्बेलाई पनि बधाई दिनुभयो, हामी सबैलाई बधाई दिनुभयो। जे होस् रमाइलो भयो बसाइ। अब चाहिँ धुर्बे र एकजना हाम्रो अफ्रिकन साथीको डान्स चाहिँ हुँदैछ है गाइज। त्यसपछि मेरो पालो। धुर्बेको डान्स सकिएपछि अब हामीले चाहिँ हाम्रो गणेश भाइको चाहिँ आवाजमा चाहिँ मिठो गीत हाम्रो परदेशमा रहेको सबै साथीहरूलाई डेडिकेट गर्दै यो गीत चाहिँ हामीले सुनाउन गइरहेको छौँ। भाइले चाहिँ एकदम मिठो गाउँछन्। मलाई चाहिँ भाइको गीत सुन्न चाहिँ एकदम एकदम मन लाग्छ। यहाँ आउने बित्तिकै भाइसँग भेट हुने बित्तिकै स्पेसली चाहिँ यो गीत चाहिँ मैले जसरी पनि भाइ गाउनुपर्छ मेरो लागि भन्छु। अनि भाइले पनि एकदम राम्रो गाउँछन्। अनि यो गीतले चाहिँ सधैँ मेरो मन छुन्छ। अनि नेपालमा बस्नुहुने हाम्रो सम्पूर्ण फ्यामिलीलाई चाहिँ धेरै धेरै सम्झना छ है।
घर मेरो कोसी पारी छोडियाको धेरै भो, हो घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बिति भो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा। आउन साह्रै गाह्रो छ परदेशी जिन्दगी।
भाइले गाइसकेपछि अब पालो मेरो। अनि मेरो बुढीले पनि थोरै साथ दिनुभएको थियो मलाई, तर मैले चाहिँ लास्टमा बिगारेको भएर उहाँ चाहिँ हाँस्नुभयो।
कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी, कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी।
यो त मलाई सुनेको थिएन, अगाडिको पार्ट मात्रै सुने।
चेन्ज भयो तिम्रो।
हिजोको र आजको बसाइ रमाइलो भयो दाइकोमा, मिठो मिठो खाना पाइयो। अब हामी जाँदैछौँ हाम्रो रुमतिर। Teddy bye, see you. ल दाइ, धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
चलो भाइजी, ल ल, नमस्ते नमस्ते, ल
नमस्ते। ल
ल भाइ।
ल।